शिलोङको गोल्फलिङ आएको छु, के इम्पोर्टेन्ट छ तपाईहरुलाई भन्ने छु। लास्सो फेफुला जय मसीह सबैलाई। तपाईहरु कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। यो हो शिलोङको गोल्फलिङको मेन रोड। तपाईहरु यताबाट आउनु सक्नुहुन्छ, यता म जाँदैछु, यताबाट पस्नु सक्नुहुन्छ। अनि अब म तपाईहरुलाई केही सामान लिएको पछि तपाईहरुलाई भन्ने छु के इम्पोर्टेन्ट छ। तपाईहरु मसँग जोडी बस्नुहोस्, तपाईहरुलाई आज एकदमै राम्रो कुरा तपाईहरुलाई भन्ने छु, इम्पोर्टेन्ट कुरा भन्ने छु है। आउनुहोस्, म जाँदैछु। यहाँ हेर्नुहोस् त, म तपाईहरुलाई देखाउँछु। सबैभन्दा अगाडि विजय बेनेडिक्सको फोटो देख्नुभयो तपाईहरुले। उहाँलाई तपाईहरुले धेरैले चिन्नुहुन्छ नि। पहिला उहाँको गाना एउटा खतरा हिट भएको थियो, तपाईहरुले सुन्नुभएको थियो, I am a disco dancer, जो मिथुन हुनुहुन्थ्यो उसको हिरोमा चाहिँ, अनि ऊ चाहिँ सिङ्गर हुनुहुन्थ्यो जो बाप्पी लेरी, जो ऊ अहिले हुनुहुन्न, ऊ चाहिँ म्युजिक गर्ने हुनुहुन्थ्यो है। ऊ चाहिँ सुपर हिट हिरो सिङ्गर हो है। अहिलेसम्म पनि उहाँ सिङ्गरै हुनुहुन्छ, तर पहिला चाहिँ उसले बलिउडमा सिङ्गर गर्नुहुन्थ्यो। एकदम ठुलो ठुलो हिट हिट गाना उसले दिइसक्नु भएको छ। अहिले चाहिँ उसले प्रभुको लागि हिट हिट गाना दिइराख्नु भएको छ। अहिले चाहिँ उसले प्रभु येशूको आराधना गर्नुहुन्छ है। अनि उहाँ चाहिँ यहाँ आउनु हुँदैछ। मैले तपाईँहरूलाई भनेको थिएँ, इन्भिटेसन कार्ड अस्ति दिएको थिएँ, तपाईँहरू कतिले पाउनुभयो कतिले पाउनु भएन मलाई थाहा भएन। आज फेरि म भन्दैछु, शनिबारको दिन तपाईँहरूलाई भन्दैछु। सायद मैले यो शनिबार राति मलाई ढिलो भएर भिडियो अपलोड गर्नु सकिनँ भने म आइतबारको दिन बिहानै अपलोड गर्नेछु। तपाईँहरूको माझमा यो कतिखेर पुग्छ सन्डेको दिन, तपाईँहरूले दिनभरिमा पाइछ भने साँझसम्म पनि तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँहरूको पास टाइम हुनेछ। तर तपाईँहरूले बिहान पाउनु सक्नुभयो भने आइतबारको दिन तपाईँहरू समय मिल्यो, तपाईँहरू आउनु उत्साह हुनुहुन्छ, तपाईँलाई मनपर्छ भने आउनुहोस्। विजय बेनेडिक्सको लाइभ तपाईँहरूले वचनहरू आराधनाहरू सुन्नुहोस्, उहाँको टेस्टिमनी तपाईँहरूले सुन्नुहोस्, उहाँको जर्नीहरू तपाईँहरूलाई केही न केही तपाईँहरूलाई उहाँहरूले भन्नेछ र तपाईँले सुन्नुहोस्। उहाँ यति टाढाबाट आउनुभएको छ है। यसै त हामीहरू अगर बाहिर छौँ भने, मतलब शिलोङबाट बाहिर भनौँ कि कहाँ भनौँ, अगर छौँ भने उहाँसँग भेट्नु नामुमकिन कुरा है। तर हामीले यो अवसर पाएको छौँ उहाँसँग भेट्नुको लागि। अनि अझै एउटा कुरा, उहाँले यस्तो केही नराम्रो शब्द बोल्ने व्यक्ति होइन, नराम्रो केही गाउने व्यक्ति होइन। उसले परमेश्वरको आराधना गर्छ। अभियसली हर कसैलाई मनपर्छ, चाहे तपाईँले कसैलाई पनि आराधना गर्नुहोस्, तपाईँले कसैलाई पनि माया गर्नुहोस्, तर हामी मान्छेले एकअर्कालाई माया चाहिँ गर्नुपर्छ है। अनि तपाईँहरूले सानोबाट सुन्नुभएको होला, कसैले कसैले जवानीबाट सुन्नुभएको होला, I am a disco dancer कतिले सुन्नुभएको होला, धेरैले उहाँलाई माया गर्छ। तपाईँ लाइभ उहाँसँग भेट्नु चाहनुहुन्छ, उहाँको लाइभ सुन्नु चाहनुहुन्छ, उहाँको केही शब्दहरू भने आउनुहोस्। म तपाईँहरूलाई भन्दैछु, यो ठाउँमा तपाईँहरू आउनुहोस्, यो ठाउँमा तपाईँहरूले पाउनेछ सन्डेको दिन। तपाईँ यहाँ आएपछि तपाईँहरूले भन्नुहोस् आएको छु, म आफै तपाईँहरूलाई स्वागत गर्नेछु, तपाईँहरूलाई म एकदम मायाले बसाउनेछु। तपाईँहरूलाई यहाँ खर्च लाग्ने छैन आउँदाखेरि चाहिँ है, टिकट सिकट केही लाग्ने छैन, फ्रीमा तपाईँहरू पस्नुहोस्। अनि ठिकै बाटोमा पस्दाखेरि चाहिँ तपाईँहरू गोल्फलिङको त्यहाँनिर सबै तयारी छ, तपाईँहरूले चिनिहाल्नु सक्नुहुन्छ, पस्नु सक्छ। यसरी साँझ भइसकेको छ शनिबारको आराधनाहरू एकदम हामीले इन्जोय गऱ्यौँ, एकदमै हामी आशिषित भयौँ, एकदमै धेरै आशिषित भन्ने शब्दै छैन तपाईँहरूको माझमा। शनिबार सायद कोही आयो पनि होला मलाई चिन्ने, यहाँ मैले भनेको थिएँ, तर मैले भेट्नु सकिनँ होला यो भिडभाडमा। तपाईँहरूले भन्नुहोस् है कोही आउनुभएको थियो भने हिजो शनिबार। आज आइतबार चाहिँ तपाईँहरू अगर आउनुहुन्छ भने फेरि पनि भन्नुहोस् म आउँदैछु वा आएको छु भन्नुहोस्, म कोसिस गर्नेछु, समय मिले मैले हेर्नेछु। अनि मलाई तपाईँहरूले थाहा भएन भने मेसेन्जरमा पनि मेसेज गर्नुहोस्, म हेर्नु कोसिस गर्नेछु। बाइचान्स मैले समय नपाएर हेरेन भने सो सरी, तपाईँहरूले बुझिदिनुहोस् है, एकदमै व्यस्त छु है। अनि यसरी साथीहरू एकदमै धेरै आशिषित भएको छु आजको साँझ पनि। अनि त्यसपछि म तपाईँहरू आउनुहुन्छ कोही न कोही भन्ने आशा गर्छु। आइतबारको दिन फेरि आज दिनभरि हामी उहाँ भेट्नेछौँ। तपाईँहरूको पास समय पाएछ भने तपाईँहरूले फेरि पनि भन्दैछु आउनुहोस्, अनि हामी एकअर्कासँग भेट्नेछौँ, आशिषित हुनेछौँ। अब साँझ भइसकेको छ, धेरै आशिषित भएर फर्किँदैछु। आशा गर्छु तपाईँहरू पनि आशिषित हुनुभयो जो जो आउनुभयो। अब भोलिको दिन फेरि हामी भेट्नेछौँ अनि आशिषित हुनेछौँ है। अनि यो चाहिँ थियो गोल्फलिङ। म आशा गर्छु तपाईँहरूलाई थाहा भयो, जानकारी पाइसक्नुभयो। हामी चाहिँ अब जाने बेला भयो, भेटघाट सबैसँग भइसकेको छ, सबैजना निस्किसकेको छ। लभ you, अनि त्यसपछि बाई बाई।